दुर्गा प्रसाईको टिप्पणी, सिंहदरबार जलिरह्यो, बालेन सरकारी पैसामा पानी बाँडिरहे। प्रधानमन्त्रीलाई निर्वाचन आयोगले भन्यो भरपर्दो सुरक्षा प्रबन्ध मिलाइदिनुस्।
आज बसेको मन्त्री परिषदले
अर्थमन्त्रीलाई इमेल मार्फत 6 घण्टामा 166 गुनासो। शिक्षा मन्त्रीको जहाँ काम त्यही बास। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने सम्बन्धमा आयोग गम्भीर, प्रधानमन्त्री कार्कीसँग छलफल। पत्रकारहरू अरूको अधिकारको माग गर्दा गर्दै आफ्नो अधिकार र न्यायबारे बिर्सिरहेका हुन्छन्। चुच्चे नक्सा साथमा राखेर भारतीय राजदूतसँग अर्थमन्त्री खनालको भेट। भदौ 24को तोडफोडबाट भाटभटेनीको 10 अर्ब 85 करोड बढीको क्षति। गुन्डुमा एमाले युवा विद्यार्थीको नारा केपी बा we love you. मनिषको दावी 3 सेकेन्डको भिडियो क्लिप जोडेर चरित्र हत्या गरियो, मैले गलत गरेको छैन। कारगार फर्किए तोपबहादुर रायमाझी। विश्वप्रकाश भन्छन् बदलिनेले अब नेतृत्व लिन्छन्, नबदलिने बिदा पाउँछन्। जनताले बिदा ल्याऊ भनिसके, हामीले त्यो कुरा सुन्नु पर्यो। जनार्दन शर्मा। युवालाई ओलीको सुझाव, सभ्य हुनुहोस्, नेपाल भिजा नपाइने गरी बदनाम भयो। रासोपा बागमती सभापतिले भने किन्तु र परन्तु रविको विकल्प कल्पना गर्न सकिन्न। आजका लागि अन्तिम प्रसङ्ग, अपहरणपछि हत्या प्रकरण अनुसन्धानका लागि 8 जना पक्राउ। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हो पुछार गरे। आज मिति 2082 असोज 8 गते बुधबार, सेप्टेम्बर 24 2025। आज असोज शुक्ल तृतीय, नेपाल सम्बत 1145, सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 5:58 हुनेछ। दर्शक महानुभाव, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब लागौं समाचार विस्तारतर्फ। राजवादी अभियन्ता दुर्गा प्रसाईले सिंहदरबार जल्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाह सरकारी पैसामा पानी बाँडिरहेको भन्दै टिप्पणी गरेका छन्। मंगलबार आफ्नै घरमा पत्रकार सम्मेलन गरेर प्रसाईले बालेन विरुद्ध आक्रामक बयान दिएका हुन्। यही जेनजी आन्दोलनमा बालेनले सरकारी पैसाबाट पानी बाँडे, प्रसाईले भने, तर सिंहदरबार जलिरह्यो। सिंहदरबार एउटा सम्पदा हो, सर्वोच्च अदालत एउटा सम्पदा हो, संसद भवन चाइनाले बनाइदिएको हो, साँच्चैको नेपाली हो भने रुन्छ। यस्तै निजी व्यापारिक प्रतिष्ठानहरू भाटभटेनी र हिल्टन होटल जलेकामा पनि प्रसाईले आपत्ति जनाए। भाटभटेनी भनेको एउटा सम्पदा हो, मिनबहादुर गुरुङको र मेरो केही कुरामा विमति होला, तर त्यस्ता चीज होटल हिल्टन भनेको एउटा सम्पदा हो, तर त्यस्ता चीजमा आगो लाउनुहुन्छ, प्रसाईले अगाडि भने। साँच्चै नेपालीले यस्तो गर्न नसक्ने पनि उनले दावी गरे। सिंहदरबार 3 दिनसम्म जल्दा नगरपालिकामा दमकल थियो, तर बालेनले स्ट्याटस लेखिराख्नुभयो, प्रसाईले अगाडि भने। निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि भरपर्दो सुरक्षा प्रबन्ध गराइदिन अनुरोध गरेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित पदाधिकारीहरूले मंगलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय पुगेर प्रधानमन्त्री कार्कीलाई भेटेका थिए। भेटमा आयुक्त भण्डारीले सरकारको तर्फबाट भरपर्दो सुरक्षाको प्रबन्ध गराइदिन अनुरोध गरेको आयोगका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। नेपाल सरकारको तर्फबाट भरपर्दो सुरक्षा प्रबन्ध मिलाइदिन अनुरोध गर्दै निर्वाचनमा नेपाल सरकार, राजनीतिक दल, नागरिक समाज एवं सञ्चार जगत लगायत सबै सरकारवालाको सहयोग प्राप्त हुने विश्वास छ, भण्डारीको भनाई उद्धृत गर्दै भट्टराईले भने।
आज बसेको मन्त्री परिषदले अर्थ मन्त्रालयबाट आएको प्रस्तावहरूमध्येमा एउटा भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको सार्वजनिक सम्पत्ति क्षतिको मूल्याङ्कन, लस एन्ड ड्यामेज एसेसमेन्ट गर्नको निमित्त राष्ट्रिय योजना आयोग सचिवालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण विषयगत मन्त्रालय र जेनजीका विज्ञ प्रतिनिधिसँग भेटेर 45 दिनभित्रमा चाहिँ क्षतिको मूल्याङ्कन नेपाल सरकारले
अर्थमन्त्री रामेश्वर खनालले सर्वसाधारणका गुनासो सिधै सुन्न र समाधान गर्न सुरु गरेको गुनासो इमेल बक्समा संयन्त्र प्रभावकारी देखिएको छ। मन्त्री खनालले मंगलबार यो संयन्त्र सुरु गरेको 6 घण्टामा 166वटा इमेल प्राप्त भएको जानकारी दिँदै अब समस्या समाधानका लागि सिंहदरबार धाउनुपर्ने बाध्यता अन्त्य गर्ने लक्ष्य रहेको बताएका छन्। मन्त्री खनालले मंगलबार सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिएका हुन्। अर्थ मन्त्रालयको गुनासो मेलबक्स र आफ्नो आधिकारिक इमेलमा पनि करिब 6 घण्टाको अवधिमा 166वटा इमेल प्राप्त भएको उनले उल्लेख गरेका छन्। प्राप्त इमेलमध्ये करिब 2 दर्जनको जवाफ दिइसकेको छु र अधिकांशमा कारवाही अघि बढाइएको छ, खनालले लेखेका छन्। बाँकी इमेलहरूको पनि यथासम्भव छिटो जवाफ दिइनेछ।
दोस्रो,
यसले सर्वसाधारण तथा विभिन्न संस्थाहरूले आफ्ना समस्या समाधानका लागि व्यक्तिगत रूपमा सिंहदरबारसम्म धाउनुपर्ने झन्झट र बाध्यतालाई हटाउने विश्वास मन्त्री खनालले व्यक्त गरेका छन्।
भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएको प्राकृतिक तथा तोडफोडबाट क्षति भएका चाहिँ सवारी साधन।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबाट 5 बजे कर्मचारीहरू बाहिरिँदै थिए। केही कर्मचारी भने मन्त्री महावीर पुनको लागि कोठा व्यवस्थापनमा जुटिरहेका थिए। मन्त्री पुनको कार्यकक्षसँगै जोडिएको कोठा बासको लागि बनाइएको छ। कोठामै आइपुग्छ बास बस्न लागेका चराहरूको चिरबिर चिरबिर आवाज। यहाँ त चराहरू चिरबिराइरहन्छन्, बास बस्ने बेला कागको आवाज धेरै आउँछ, एक कर्मचारीले भने। मन्त्री पुन बस्ने कोठाको झ्यालबाट देखिन्छ स्वप्न बाटिकाको बगैँचा, जहाँ बगैँचाको मनोरम दृश्य देखिन्छ। केही कर्मचारीहरू कोठाको सामान कुरिरहेका थिए। 6 बजेपछि मात्र सामान ढुवानीको गाडी चल्ने रहेछ। मन्त्रीज्यूले भने जस्तै सामान्य रूपमा कोठा व्यवस्थापन गरेका छौं, एक कर्मचारीले भनिरहेका थिए। मन्त्री पुन भने आफ्नै कार्यकक्षमा भेटघाटमै व्यस्त थिए। मन्त्रालयबाट निस्किने एक कर्मचारीले कोठा व्यवस्थापनमा खटिएका कर्मचारीलाई भने, मन्त्रीज्यूको कोठाको भेन्टिलेसन हेर्नु है, बन्द गरे अक्सिजन पुग्दैन, खोले लामखुट्टे आउँछ। 6 बजेपछि मन्त्रीको कोठाका लागि सामान आउन थाल्यो। त्यसपछि कर्मचारीले कोठा मिलाएका थिए। सोमबार पदभार ग्रहण गरे लगत्तै मन्त्री पुनले मन्त्रालयमै सुत्ने कोठाको व्यवस्थापन गर्न भनेका थिए। सोही अनुसार मन्त्रालयले केशर महल स्थित मन्त्रालयको अस्थायी भवनमा कोठाको व्यवस्थापन गरेको हो। बेलुकाबाट मन्त्रीज्यू मन्त्रालयमै बस्नुहुन्छ, एक सेट सुत्ने खाने व्यवस्था हुन्छ, मन्त्रालयका सहसचिव अनिता निरौलाले भनिन्। सुरक्षाकर्मीको लागि पनि मन्त्रालयमा बस्ने व्यवस्था मिलाइएको छ। सिंहदरबारभित्र रहेको मन्त्रालय जेनजी आन्दोलनमा जलाइएपछि केशर महलबाट मन्त्रालयको सेवा प्रवाह गरिरहेको छ। सेवामा असर नपर्ने गरी कोठा तयार पारिएको छ, उनले भनिन्। मन्त्री पुन पहिलेदेखि नै जहाँ काम त्यहीँ बास बस्ने गरेका छन्। यसअघि आविष्कार केन्द्रमै उनी बस्ने गरेका थिए। सिंहदरबारभित्रको मन्त्रालयको पुनर्निर्माण भएपछि उनी सारिनेछ। सिंहदरबारमा सरेपछि पनि मन्त्री पुन मन्त्रालयमै बस्नेछन्। निर्वाचनको तयारीका विषयमा प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेकी छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबार भएको भेटमा प्रतिनिधि सभाको विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचन तोकिएको सन्दर्भमा सोका लागि आवश्यक कानून संशोधन, निर्वाचन व्यवस्थापन र स्रोत परिचालन लगायत विषयमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका पदाधिकारीले छलफल गरेका हुन्। छलफलमा सहभागी कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनको तयारी गर्नै पर्ने र तयारीका सम्बन्धमा कुनै अवरोधहरू छन् भने त्यसलाई पहिचान गरेर सम्बोधन गर्नुपर्ने विषयमा छलफल भएको जानकारी दिए। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जोखिम मोलेर काम गर्ने पत्रकारहरूलाई सम्मान मात्र पर्याप्त नहुने, उनीहरूले न्याय पनि पाउनुपर्ने बताएका छन्। उनले पत्रकार सुरेश रजकको प्रसङ्ग उल्लेख गर्दै उनको परिवारले न्याय पाउनुपर्ने विषयमा सरकारको ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गरे।
यो अवसरमा खास गरेर
नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाद्वारा आयोजित हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण समारोहमा बोल्दै मन्त्री खरेलले मन्त्रीको शपथ लिएपछि आफ्नो पहिलो सार्वजनिक कार्यक्रम पत्रकारितासँग सम्बन्धित हुनु अर्थपूर्ण रहेको जानकारी दिए।
जेनजी आन्दोलनको शहादत कमसेकम
म पत्रकारिताकै पृष्ठभूमिबाट आएको हुँ।
जसको कदमको
मन्त्री भएपछि मेरा लागि योभन्दा विशेष पहिलो औपचारिक कार्यक्रम के हुन सक्छ र उनले भने।
ताका
जोखिमपूर्ण पत्रकारिता गर्ने क्रममा ज्यान गुमाएका तथा पीडित बनेका पत्रकारहरूको मुद्दालाई आफूले गम्भीर रूपमा लिएको बताउँदै मन्त्री खरेलले यस विषयमा प्रधानमन्त्री र गृहमन्त्रीसँग छलफल गर्ने बताएका छन्।
पानीले मनमा दाग
म यो कुरा सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूसँग पुर्याउनेछु, उनले भने।
कति लामो अगाडि
अहिलेको सरकार सुशासनप्रति प्रतिबद्ध छ र प्रधानमन्त्रीज्यू स्वयं पूर्व प्रधान न्यायाधीश भएकाले न्यायको पक्षमा अडिग हुनुहुन्छ।
उनको परिवार अहिले शोकाकुल अवस्था भट्ट अपनाइदिनु मागेको
पत्रकारको जीवनलाई मैनबत्तीसँग तुलना गर्दै उनले भने, मैनबत्ती जलिरहन्छ र दुनियाँलाई उज्यालो दिन्छ, तर उसलाई आफ्नो अस्तित्व कहिले सकिन्छ भन्ने थाहै हुँदैन।
र जो शहीदहरूको परिवारले शोक
हामी पत्रकारहरू अरूको अधिकारको माग गर्दा गर्दै आफ्नो अधिकार र न्यायबारे बिर्सिरहेका हुन्छौँ।
अवस्थामा अहिले पनि अस्पतालहरूमा
उनले मन्त्री भएको 2 दिन मात्रै भएकाले ठूला प्रतिबद्धता व्यक्त नगर्ने तर पत्रकारका मुद्दामा गम्भीरतापूर्वक काम गर्ने विश्वास दिलाएका छन्।
व्यक्तिहरू यस्तो पीडादायक अवस्था।
अर्थमन्त्री रामेश्वर खनालले चुच्चे नक्सा साथमा राखेर नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेट गरेका छन्। नेपालको संविधानमा नै उल्लेख भएको र अन्तर्राष्ट्रिय स्तरबाट समेत स्वीकार्य भइसकेको नेपालको उक्त नक्सालाई भारतले भने अहिलेसम्म मानेको छैन। नेपालले आफ्नो क्षेत्र भएको दावी गर्ने लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको चुच्चे नक्साबारे भारतले आपत्ति जनाउँदै आएको छ। पछिल्लो समय चीनसँग भारतले नेपाली भूमि प्रयोग गर्ने व्यापारिक सम्झौता समेत गरेको थियो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा उक्त भूमि नेपालको भएको र भारत चीन बीचको सम्झौता अस्वीकार्य रहेको बताएपछि विवाद थप बढेको थियो। सोही अडानका कारण ओलीको भारत भ्रमण समेत अनिश्चित बनेको थियो। भारत भ्रमण नहुँदै प्रधानमन्त्री ओलीले राजीनामा दिएका थिए। यसअघि भारतीय कूटनीतिज्ञले नेपाल भ्रमणका लागि चुचे नक्सा सामुन्ने भेटघाट र वार्ता गर्न अस्वीकार गर्दै आएका थिए। चुचे नक्साबारे भारतको अडान कायम रहँदा अर्थमन्त्री खनालले मंगलबार आफ्नै कार्यकक्षमा नेपालको चुचे नक्सा पछाडि राखेर राजदूत श्रीवास्तवसँग भेट गरेका हुन्। भेटमा भारत सरकार नेपालमा जेनजी आन्दोलनबाट बनेको सरकारलाई सहयोग गर्न तयार रहेको र विगतमा भइरहेका विकास निर्माणका कामहरू प्रभावित नहुने गरी सहयोगलाई निरन्तरता दिने गरी अगाडि बढेको बताइएको छ। मंगलबार नै चुचे नक्सालाई स्वीकार नगरेको अर्को छिमेकी मुलुक चीनका राजदूतसँग पनि सोही नक्सा अघि अर्थमन्त्री खनालले कुराकानी गरेका थिए।
भाटभटेनी सुपर स्टोरले भदौ 24 गते काठमाडौँसहित देशभर भएका आगजनी र तोडफोडमा 10 अर्ब 85 करोड रुपियाँ बढीको क्षति भएको विवरण सार्वजनिक गरेको छ। भाटभटेनीका अनुसार 20वटा स्टोरबाट यो क्षति भएको हो। भाटभटेनी स्थित मुख्य स्टोरसहित 12वटा स्टोर पूर्ण रूपमा आगजनी गरिएको छ। 12वटा भवनसहित त्यसभित्र रहेका सम्पूर्ण सामग्री जलाइएको छ। एस्केलेटर, लिफ्ट, फ्रिज लगायत महँगा सामग्री पनि भवनसँगै जलेर नष्ट भएका थिए। भवनभित्र रहेका सबै सामग्री पूर्ण रूपमा आगजनी गरिएको थियो। त्यसबाहेक 9वटा स्टोरमा तोडफोड र लुटपाट गरिएको थियो। 9वटा स्टोरमा आंशिक क्षति पुगेको भाटभटेनीले जनाएको छ। यसअघि प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा भाटभटेनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले 12वटा स्टोर पूर्ण रूपमा जलाइएको, बाँकी 9वटामा आंशिक क्षति पुर्याइएको जानकारी गराएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गुन्डु पुगेका युवा विद्यार्थीहरूले केही बेर नाराबाजी गरे। सैनिक ब्यारेकबाट फर्किएका ओलीसँग सामूहिक भेटका लागि गुन्डु पुगेका युवा तथा विद्यार्थीहरूले उनका पक्षमा नारा लगाएका हुन्। उनीहरूले केपी बा we love you, KP बा we love you, राजनेता केपी ओली जिन्दाबाद जस्ता नारा लगाएका थिए। 2077मा नेकपा फुटेपछि ओलीका लागि यस्तो नारा लाग्न थालेको हो। प्रतिनिधि सभा विघटन गर्ने निर्णयपछि ओलीलाई साथ दिने युवा तथा विद्यार्थीहरूले केपी बा we love युको नारा लगाएका थिए। एमाले र माओवादी केन्द्रको पुनर्स्थापना हुँदै राजनीति असामान्य अवस्थामा फर्किएपछि भने यो नारा लाग्न छाडेको थियो। तर जेनजी पुस्ताको सडक विद्रोहका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिएर 10 दिन सैनिक ब्यारेक बसेका ओलीका निम्ति उनको निवासमा we love युको नारा लागेको छ। यो नारा लगाउने समूहको नेतृत्व युवा संघका अध्यक्ष क्षितिज थेबे, अनेरा सोबिउका उपाध्यक्ष अञ्जना शिवाकोटी र महासचिव दीपक धामीले गरेका थिए। सामूहिक रूपमा भेट्न आएका यी टोलीलाई ओलीले छोटो सम्बोधन पनि गरेका थिए। सम्बोधनपछि पनि we love युको नारा लागेको थियो। यसपछि सामूहिक तस्बिर लिएर टोली छुटेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता मनिष झाले नखु कारागार बाहिरको घटनामा आफूलाई जोडेर सार्वजनिक गरिएको भिडियो नियोजित रूपमा छाँटकाट गरी चरित्र हत्या गर्ने उद्देश्यले फैलाइएको दाबी गरेका छन्।
सबैभन्दा पहिला त दसैँ लाग्यो, तपाईँहरूलाई शुभकामना।
उनले उक्त भिडियोको सत्यतथ्य छानबिन गर्न माग गरे।
र अर्को कुरा, आजको
मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै झाले आफूले स्थितिलाई नियन्त्रण गर्न खोजेको 3 सेकेन्डको भिडियो क्लिपलाई अन्य 67 सेकेन्डको घटनासँग जोडेर आफूले नै नेतृत्व गरेको जस्तो भ्रामक प्रस्तुत गरिएको बताएका छन्।
राजनीतिक परिवर्तन पश्चातको प्रथम महत्त्वपूर्ण समितिको बैठक बिहान 8 बजे
मैले नगर, यो हाम्रो अभ्यास होइन भनेर रोक्न खोजेको 3 सेकेन्डको भिडियोलाई अन्य घटनाक्रमसँग जोडेर मेरो मानमर्दन गर्ने, मानसिक तनाव दिने र राजनीतिबाटै बाहिर निकाल्ने षड्यन्त्र भयो।
एउटा अझै प्रस्तावित एजेन्डामा छलफल बाँकी नै छ, तर तपाईँहरूले
झाले भने, यदि समाज 35 वर्षदेखि लुटिरहेकाहरू नै सत्तामा फर्किउन् भन्ने चाहन्छन् भने भनिदियोस्, म व्यक्तिगत रूपमा राजनीति छोड्न तयार छु।
कस्तो कस्तो निष्कर्षहरूमा।
जेनजी आन्दोलनका क्रममा कारागारबाट निस्किएका नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी पूर्व मन्त्री टोपबहादुर रायमाझी कारागार फर्किएका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेले यही 24 गते कारागारबाट निस्किएका रायमाझी केन्द्रीय कारागारमा उपस्थित भएको जानकारी दिएका छन्। नेपाली नागरिकतालाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको मुद्दामा काठमाडौँ जिल्ला अदालतले रायमाझीलाई प्रत्यक्षका लागि कारागार चलान गरेको थियो। कारागार व्यवस्थापन विभागका अनुसार आजसम्म कारागारबाट भागेका 6886 तथा सुधार गृहतर्फका 341 जना सहित कुल 7107 कैदीबन्दी कारागारमा फिर्ता भएका छन्। पछिल्लो 24 घण्टामा 123 जना कारागारमा फिर्ता भएका छन्। पछिल्लो 3 दिनमा 779 कैदीबन्दी कारागार फिर्ता भएका छन्। कारागार विभागका अनुसार अझै 7306 कैदीबन्दी फरार रहेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा 14,556 जना कैदीबन्दी भागेका थिए। देशभर 30,640 कैदीबन्दी थिए। जेनजी आन्दोलनका क्रममा यदि भदौ 24 गते कारागार तोडफोड आगजनी हुँदा कैदीबन्दी भागेका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जेनजीको भावना र आन्दोलनको सन्देशलाई आत्मसात गर्दै पार्टी नयाँ ढंगले रूपान्तरण हुने बताएका छन्। कांग्रेस झापा एक क्षेत्रीय समितिले मंगलबार धुलाबारीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले यस्तो बताएका हुन्। समय बदलिएको छ, सबै बदलिनुपर्छ। महामन्त्री शर्माले भने, नेता कर्मचारी संयन्त्र सबै बदलिनुपर्छ। सिंहदरबार मात्र होइन, गाउँ गाउँका हरेक तह बदलिनुपर्छ। चिया पसल गर्नेहरू पनि बदलिनुपर्छ। पार्टीको कुरा गर्दा अब जो बदलिन्छन् तिनले नेतृत्व लिने र जो बदलिँदैनन् तिनले बिदा लिने दावी गरेका छन्। जेनजी प्रदर्शनले सबैको आँखा खोलिदिएको पनि महामन्त्री शर्माले बताए। लोकतान्त्रिक पद्धतिप्रतिको उच्च चेत, भ्रष्टाचार नियन्त्रणका लागि कठोर कदमको आवश्यकता र नेतृत्व परिवर्तन यो आन्दोलनको सन्देश हो, उनले भने। आन्दोलनको पहिलो दिन प्रदर्शनकारीमाथि गोली हान्न आदेश दिने र दोस्रो दिन आगजनी एवं तोडफोड गर्नेहरूका विषयमा गहन छानबिन हुनुपर्ने शर्माले बताए। उनले भने, दोषी जो छन् उनीहरूप्रति कुनै मोलाहिजा नराखी कडा कानूनी कारबाही हुनुपर्छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले नयाँ पुस्तालाई पार्टीको कार्यकारी भूमिकामा ल्याउनुपर्ने प्रस्ताव राखेका छन्। जेनजी पुस्ताको सडक आन्दोलनले मुलुकको राजनीतिक कोर्स बदलिएको र पार्टीहरू विघटन अवस्थामा पुगेको उनले बताएका छन्। शर्माले प्रचण्ड हटाएर नारायणकाजी श्रेष्ठको नेतृत्वमा महाधिवेशन गर्नुपर्ने र पदाधिकारी उम्मेद्वार नहुने प्रस्ताव राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले देशभक्त र सुसंस्कृत युवा तयार गर्नुपर्ने अवस्था आएको बताएका छन्। मंगलबार गुन्डुस्थित निवासमा भेट्न पुगेका कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। युवाहरूलाई देशभक्त युवा बनाउनुपर्छ, देशलाई माया गर्ने, जनतालाई माया गर्ने त्यस्ता युवाहरूको पंक्ति तयार गर्नुपर्छ। ओलीले भने, नयाँ पुस्ता देशप्रति अत्यन्त जिम्मेवार, समाजप्रति जिम्मेवार यस्तो पुस्ता हुनुपर्छ। आफू कर्मठ देश बनाउने नागरिकको रूपमा हुनुपर्छ। असभ्य हुनु, अराजक हुनु, गैर जिम्मेवार हुनु युवापन नभएको पनि उनले बताए। त्यसकारण साथीहरूलाई हावामा उड्न होइन, आफ्नो कर्तव्य के हो, देशप्रतिको कर्तव्य के हो, समाजप्रतिको कर्तव्य के हो, परिवार साथीभाइप्रतिको कर्तव्य के हो जानकार हुनुपर्छ। ओलीले भने, युवा पुस्ता सभ्य सुसंस्कृत हुनुपर्ने पनि उनले बताए। उनले भने, अहिले भिजा नदिने अवस्थामा पुगिसक्यो, काम नदिने अवस्थामा पुगिसक्यो, नेपाल एउटा बदनाम अवस्थामा पुगिसक्यो, त्यसबाट हामीले जोगाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछानेले पार्टीको नेतृत्वमा रवि लामिछानेको विकल्प कल्पना पनि गर्न नसकिने बताएका छन्। मंगलबार पार्टीको केन्द्रीय कार्यसमिति बैठकपछि पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। यो चिज निर्धक्क साथ भन्छौँ, हामी अहिले सभापतिको नेतृत्वको कुनै पनि वैकल्पिक सोचमा हामी किन्तु परन्तु कुनै पनि चिज लगाएर कल्पना गर्न सक्ने विषय हो हामीमा होइन। प्रदेश सभापति लामिछानेले भने, त्यसमा पनि बागमती प्रदेशको हिसाबले भन्दै गर्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि आएका छौँ, रासोपामा 2003 सालमा स्थापना भएको काङ्ग्रेस र 2006मा स्थापना भएको कम्युनिस्ट पार्टीमा चलेको हावा नलाग्ने उनले दावी गरे। हामी यो हावामा कदापि विश्वास गर्दैनौँ र हामी त्यसको पक्षमा छैनौँ। उनले भने, आफू सबैको कटिबद्धता रासोपा र त्यसको नेतृत्व गरिरहेका सभापति रविमाथि नै निर्धक्क रहेको उनले बताएका छन्। दर्शक महानुभाव, आजका लागि अन्तिम समाचार। गोलबजार नगरपालिका 13 का 16 वर्षीय अभिषेक महतोको अपहरणपछि हत्या गरिएको घटनामा प्रहरीले 8 जनालाई नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार हत्या गरिएका व्यक्तिका आफन्त र छिमेकसहित 8 जनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको हो। बालकको शव गाउँ नजिकै फेला परेकाले परिवार र छिमेकी नै संलग्न हुन सक्ने आशंका गरिएको छ। हाल अनुसन्धान जारी रहेकाले नियन्त्रणमा लिएका व्यक्तिहरूको नाम सार्वजनिक गरिएको छैन। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक अनन्तराम शर्माले भनेका छन्, दोषीलाई चाँडै कानुनी दायरामा ल्याइनेछ। घटनाको थप अनुसन्धानका लागि प्रदेश प्रहरी कार्यालय जनकपुर धामबाट तालिम प्राप्त कुकुर समेत मगाइएको छ। उनका अनुसार बिहान अभिषेक महतो शव हातखुट्टामा बाँधेको अवस्थामा घरदेखि करिब 100 मिटर पूर्व आँपको बगैँचामा फेला परेको थियो। परिवारको अनुसार अभिषेक आइतबार राति करिब 8 बजेबाट बेपत्ता भएका थिए। रातभरि खोजतलास गर्दा पनि फेला नपरेपछि सोमबार बिहान अभिषेकको मोबाइलबाट आमाको मोबाइलमा फिरौती मागिएको म्यासेज आएको थियो। त्यसपछि परिवारले प्रहरीलाई जानकारी गराएको थियो। बिहान शव फेला परेपछि परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
2082 साल असोज 7 गते। सबैभन्दा पहिला त दसैँ लाग्यो, तपाईहरुलाई दसैँको शुभकामना, धन्यवाद। र अर्को कुरा, आजको जुन हाम्रो केन्द्रीय समितिको बैठक, यो राजनैतिक परिवर्तन पश्चातको प्रथम महत्त्वपूर्ण केन्द्रीय समितिको बैठक बिहान 8 बजेदेखि हामी बसिराखेको छौँ। बैठकका अझै प्रस्तावित दुई तीनवटा एजेन्डामा छलफल हुन बाँकी नै छ, तर तपाईहरू बिहानदेखि कुरिरहनु भएको छ भनेर अहिलेसम्मको ब्रिफमा हामीले के के छलफल भयो, हामी बीच कस्तो कस्तो निष्कर्षहरूमा हामी पुगेका छौँ भन्ने कुराहरू तपाईहरूलाई जानकारी गराउनको लागि अहिले आएका छौँ। र त्यस पश्चात सम्भवतः अझै 2 घन्टा लाग्ला बाँकी एजेन्डाहरूमा छलफल गर्नको लागि। 2 घन्टा पश्चात फेरि पनि आउनेछौँ, तर अहिलेसम्मको अपडेटको लागि हामी आएका हौँ। आजको बैठक सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले अहिलेको राजनीतिक घटनाक्रम के कस्तो छ, यसमा हाम्रो बुझाइ कस्तो रहेको छ, यसलाई हामीले कसरी हेरेका छौँ भन्ने कुरा उहाँले सामान्यतया यो हाम्रो निरन्तर अभ्यास पनि हो, जहिले पनि समसामयिक राजनीतिक घटनाक्रमको बारेमा उहाँले सम्पूर्ण पार्टीलाई आफ्नो बुझाइ जानकारी गराउने गर्नुहुन्छ।
त्यही अभ्यास आज पनि हामीले निरन्तर गर्यौँ। आज हामीले यहाँ उपस्थित प्रदेश सभापतिज्यूहरूलाई साथमा राखेको छौँ। हाम्रो सहप्रवक्ता प्रतिभा रावलजी पनि हुनुहुन्छ। यो अभ्यास किन गरेको भने अघि भर्खर एउटा दुईटा मिडियामा चाहिँ विभिन्न प्रदेश यतिवटा प्रदेशले यो भन्यो त्यो भन्यो भनेर त्यो एजेन्डामा हामी प्रवेश गरेकै थिएनौँ, छलफल केही भएकै थिएन। तर खोइ कहाँबाट त्यस्तो समाचार आयो। अनि त्यसैले गर्दाखेरि अब उहाँ भौतिक रूपमा सबैजना यहाँ उपस्थित हुनुहुन्छ, ल तपाईँहरू नै सोध्नुहोस् त्यसो भए भनेर अघिको समाचार हामीले त्यहाँ ट्विट गरेर वा फेसबुकमा लेखेर त्यसलाई खण्डन गरिरहनुभन्दा प्रदेश सभापतिहरूलाई नै उपस्थित गराएर के।